जहाँ जित्यौँ त जित्यौँ जित्यौँ, जहाँ हामीले हार्यौँ त्यहाँ पनि भोट हिजोभन्दा बढ्यो,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अरूभन्दा चाहिँ हामी माथि गयौँ। त्यसले के सङ्केत गर्छ भने माओवादी अब फेरि नयाँ ढङ्गले अगाडि बढ्दैछ, जनताको साथ अगाडि बढ्दैछ, जनताको विश्वास लिएर अगाडि बढ्दैछ र फेरि यो शक्तिशाली पार्टी बन्दैछ। तर त्यो कुरालाई व्यवहारमा अझ उतार्न, जनताको यो मनोभावलाई पक्रनलाई हामी एकताबद्ध भएर सक्रिय हुनुपर्छ। त्यसको दिशामा तपाईँहरू हामी सबै लाग्नु पर्छ। अहिले त्यही कुराको निम्ति अहिले पार्टीको केन्द्रीय समितिको बैठक गर्दैछौँ हामी पुस 2 गते। यो मङ्सिरसम्ममा सारा पालिकाको सम्मेलन गर्ने, पुस 2 गते केन्द्रीय समितिको बैठक गर्ने। त्यो केन्द्रीय समितिले मूलभूत रूपमा दुईटा योजना बनाउँछ। एउटा पार्टी रूपान्तरण पुनर्गठन कसरी गर्ने, पार्टी सुदृढीकरण कसरी गर्ने, पार्टीलाई फेर्ने कसरी, सङ्गठनात्मक योजना बनाउँछ मूलभूत रूपमा। दोस्रो हामीले के गर्छौँ त भन्दाखेरि जनताको बिच जाने योजना बनाउँछौँ। त्यो जनताको बिच जाने, जनतालाई जागरित बनाउने, जनतालाई आन्दोलित गर्ने, आवश्यकता परे देशको सङ्कटलाई सम्बोधन गर्न आवश्यकता परे ठुलो जनआन्दोलन सङ्घर्षको पनि विकास गर्ने र त्यसको नेतृत्व हाम्रो पार्टीले गर्ने। त्यस कारण दुईटा योजना बनाउँछ, साङ्गठनिक योजना, रूपान्तरण र पुनर्गठनको योजना, जसले आजको राष्ट्रिय कार्यभारको नेतृत्व गर्न सक्ने पार्टी हाम्रो पार्टी बनोस्। दोस्रो जनतामा जाने योजना, जनताको बिच सुधारको योजना, जनताको बिच जागरणको योजना, विकास निर्माणको योजना, सङ्घर्षको योजना लिएर हामी जाँदैछौँ र यसरी हामी चाहिँ नयाँ ढङ्गले अगाडि बढ्दैछौँ। तपाईँहरू सबै त्यसको निम्ति तयारी गर्नुहोला। सरकार सम्बन्धी नीति के हो भने हामीले हाम्रो कार्यदिशाले सरकारमा जान सके सरकारमा पनि जाने भन्छ, तर त्यतिखेर मात्रै सरकारमा जाने जतिखेर देश र जनता र गरिब श्रमजीवी वर्गको निम्ति काम गर्न सकिन्छ, काम गर्न पाइन्छ। नत्र भने प्रधानमन्त्री हुन, उपप्रधानमन्त्री हुन, मन्त्री हुन हामी सरकारमा जाने होइन। काम गर्ने अवसर पाउन सकिन्छ भने गएर गर्ने हो, काम गर्ने अवसर पाइँदैन भने त्यतिखेर झन्डा हुलामा मात्रै सरकारमा जाने हाम्रो नीति छैन। त्यसैले अहिले हामी जसरी हुन्छ सरकार हटाउने र हामी जसरी हुन्छ सरकारमा जाने भए छैनौँ। तर यो देश सरकारले देश चलाउन सक्दैन, देशले यो सरकारलाई बिहोर्न सक्दैन। त्यस्तो स्थिति गम्भीर आयो र हामीले सरकारमा गएर साँच्चै देश र जनताको पक्षमा काम गर्न सक्ने स्थिति पैदा भयो भने मात्रै त्यतिखेर सोध्छौँ। अहिले हामी त्यो सोचेकै छैन, एकदम प्रश्न। हामी सरकारमा किन जाने, सरकारमा गएर के गर्ने भन्दाखेरि सरकारमा गएर अनि कसरी होला, जसरी हुन्छ मन्त्री टिकाइराख्ने, सरकार टिकाइराख्ने भनेर सोध्दैन हामी। सरकार लामो समयसम्म काम गर्न पाओस्, तर देश र जनताको पक्षमा काम गर्ने गरी अगाडि बढ्दा हट्न पर्यो तयार। जस्तो भन्नुहोस् न, हाम्रो सरकारले जसको गठबन्धनको मुख्य पार्टनर चाहिँ नेपाली काङ्ग्रेस थियो, सबभन्दा ठुलो पार्टी, उनकै ठुलो मध्येको एक नेता जो हिजो गृहमन्त्री पनि भइसकेका थिए, उनीलाई कारवाही गरे होइन हामीले। त्यतिखेर मन्त्रीबाट हट्नुपर्छ कि हाम्रो सरकार पनि उनले ढालिदिन्छ कि भनेर डराएर हामीले त्यो काम नगर्ने काम गरेन। हर्नु पऱ्यो हर्ने, तर देश र जनता पक्षमा काम गर्ने।